जय मसीह अनि हार्दिक स्वागत छ। एउटा पद पढ्दैछु, प्रकाश 3 अध्यायको 20 पदमा प्रभु येशूले भन्नुहुन्छ, हेर म ढोकामा बसेर ढोका ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ आउनेछु। कति गजबको कुरा। आज धेरै पटक यो पदलाई लिएर हामीलाई इच्छा लागेको कुराहरू हामीले व्याख्या र यसको विश्लेषण गरिरहेका छौँ। प्रभु येशूले किन मण्डलीलाई यसो भनिराख्नु भएको छ त? लाउडिकियाको मण्डलीलाई प्रभुले किन हेर म ढोका बाहिर बसेर ढोका ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ आउनेछु। मण्डलीको हालत पहिलो शताब्दीमा कति दयानक र दर्द अवस्थामा थियो भन्ने कुरा यहाँ यो प्रकाशको पुस्तकमा देखाउँछ। हामीले यो प्रकाशको पुस्तकको पृष्ठभूमिलाई हेऱ्यौँ भने एकदम लामो छ, तर पृष्ठभूमितिर नगइकन कि कसरी पत्मोस टापुमा, पत्मोसको जेलमा प्रभुका दास यूहन्नाले यो देखेको दर्शनमा प्रभु येशूले मण्डलीको अवस्थालाई चित्रण गर्नुहुन्छ। मण्डलीका गुण, मण्डलीका अवगुणहरू, मण्डलीका सबल पक्षहरू र मण्डलीले सुधार गर्ने पक्षहरू प्रभुले देखाइदिइराख्नु भएको छ। किनभने मण्डलीको दुलहा मण्डलीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउनुहुन्छ। अनि यो प्रकाश 3 अध्यायमा हामीले हेर्दै गर्दाखेरि 14 देखि 22 मा लाउडिकियाको मण्डलीलाई प्रभुले यो दर्शन दिनुहुन्छ। आज हाम्रो मण्डलीको शिर को हुनुहुन्छ? हाम्रो मण्डलीको मालिक को हो? मण्डलीको राजा को हो? अथवा मण्डली कसको अधीनता मुनि छ? आज धेरै मानिसहरूले मण्डलीलाई आफ्नो मुठीमा शासन गर्ने एउटा थलोको रूपमा राखिरहेको छ। आफ्नो शासन त्यहाँ देखाउने, आफ्नो निरङ्कुशता लाद्ने, आफ्नो स्वेच्छाचारीमा चलाउने एउटा समूह मण्डली बनाइरहेको पनि यो दुःखलाग्दो दृश्य हामी देखिरहेका छौँ, हैन? तर मण्डलीको शिर को हो, हैन? कतिपल्ट मान्छेहरूले मण्डलीलाई मेरो बुवा आमाले अथवा मैले ठुलो योगदान दिएको छु, मैले मण्डली बनाउनका लागि जग्गा दिएको छु, मैले घर बनाउनका लागि मैले मेरो लगानीहरू आर्थिक रूपमा मैले लगानी गरिरहेको छु, यसै कारण चर्चको मालिक म हुँ, चर्चको राजा म हुँ, चर्चको शीर्ष स्थानमा म हुँ अथवा कुनै व्यक्ति विशेष। अनि यही दौडमा, शक्तिको यो सङ्घर्षमा मानिसहरूले मण्डलीको पहिचानलाई बिगारिरहेको छ। मण्डली ख्रिस्टको दुलही हो। मण्डली ख्रिस्टमा बाँचेका मानिसहरूको सङ्गठन र समूह हो भन्ने कुरालाई मानिसहरूले त्यो परिभाषालाई बिगारिरहेको छ। प्रभुले लाउडिकियाको मण्डलीलाई यति स्पष्टसँग भन्नुहुन्छ, मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि होइनौ तातो पनि होइनौ, कि चिसो कि तातो हुने भएको भए त हुने थियो, तर तिमी मन तातो छौ। प्रभुले लाउडिकियाको मण्डलीको अवगुणहरूलाई, उसको कमजोरीहरूलाई प्रभुले देखाउनुहुन्छ। लाउडिकियाको मण्डलीको अवस्था कस्तो थियो भने उसले आफूलाई म धनी छु, हैन, मसँग सम्पत्ति छ, हामीले थुप्रो पैसा सुन चाँदी जम्मा गरेका छौँ, हामीसँग पढेका विद्वानहरू छ। उसले आफ्नो धन सम्पत्ति, उसले आर्जन गरेको थोकहरूमाथि, उसले आफ्नो विद्यामाथि घमण्ड गरिरहेको थियो। प्रभुले उसको कमजोरीहरूलाई देखाइदिनुहुन्छ, हेर वास्तवमा तिमी गरिब छौ, तिमी दरिद्र छौ, यसै कारण तिमीले मबाट धनी हुनका लागि सुन र चाँदी मबाट किन, अनि आफ्नो लाज ढाक्नका लागि तिमीले भनिरहेको छौ कि मैले दामी दामी वस्त्र लगाएको छु, मैले मेरो लाज ढाकेको छु भन्ने सोच र विचारमा तिमी जिरहेका छौ। वास्तवमा तिमी नाङ्गो छौ। यसै कारण तिम्रो लाज ढाक्नका लागि वस्त्र मबाट किन। तिम्रो शारीरिक रूपमा तिमी दृष्टिविहीन छौ अनि तिमीले देख्न सक भनिकन तिमीलाई म मलम किन्ने सल्लाह दिन्छु।
आज धेरै मानिसहरूले आफ्नो धन दौलतको आड र भरमा मण्डलीको प्रभु येशूलाई, मण्डलीको सिंहासनमा बस्नुपर्ने प्रभु येशू ख्रीष्टलाई मण्डलीबाट गलहत्याएर निकालेका छन्। उनीहरूले मण्डलीमा प्रभु येशू ख्रीष्टको राज्य स्थापित गर्नुभन्दा पनि मण्डलीमा आफ्नो राज्यलाई स्थापित गरिरहेको छ। होइन भने किन मण्डलीमा झगडा छ? किन मण्डलीमा बेमेल छ? हामी प्रेमको कुरा गर्छौँ, हामी एकताको कुरा गर्छौँ, हामी शान्तिको कुरा गर्छौँ, तर इमान्दारिताको साथ सोचौँ त कि त्यो कुराको अनुभव मण्डलीले गर्न पाएको छ त? सबैभन्दा विभाजन कहाँ छ? सबैभन्दा फुट र गुटबन्दी कहाँ छ? सबैभन्दा हानाथाप तानातान कहाँ छ? यदि उसले प्रभु येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हो, हामी प्रभु येशू ख्रीष्टको अधीनता मुनि रहनुपर्छ भनेर यदि सोचेको थियो भने त किन आज नेपाली मण्डलीमा यो दाग लाग्ने थियो त? हामीले नाम सुनेका छौँ, नेपालमा कहलिएका मानिसहरू जो चर्चको जग्गाको, बाइबल कलेजको जग्गाहरूमा भागबन्डा गरिरहेका छन्, उनीहरू अंशबन्डा गरिरहेका छन्। मण्डलीको नाममा किनेका जग्गाहरू, बाइबल कलेजको नाममा किनेका जग्गाहरूमा अंशबन्डा गरिरहेका छन्। त्यति मात्र होइन, मुद्दा हालाहाल भएका छन्। कि ती मानिसहरूले, कि ती समूहहरूले कि प्रभु येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, उहाँले एक दिन ठुलो न्यायका साथ, क्रोधका साथ न्याय गर्नुहुन्छ नि उहाँको न्यायको क्रोधबाट हामी उम्कन सक्दैनौँ भन्ने कुराको हेक्का र डर राखेको छ त? अवश्य छैन। मानिसहरूलाई उनीहरूले भन्न त भन्छन् कि माथिको कुरामा मन लगाऊ, संसारको कुरामा होइन। माथिको कुरा ख्रीष्ट हुनुहुन्छ, हाम्रो आकर्षणको स्रोत ख्रीष्ट येशू हुनुहुन्छ। तर ऊ संसारको कुरामा ऊ लालायित भएको छ, संसारको कुरामा ऊ अल्मलिएको छ। संसारको सत्ता राज्य प्राप्तिको लागि विभाजन ल्याएको छ, बेमेल ल्याएको छ, हैन? अनि यस्तै अवस्था, यही हालत लाउडिकियाको मण्डलीले पनि भोगिरहेको छ। म पढेर म तपाईँलाई सुनाउन चाहन्छु। कति दर्दनाक अवस्था, कति ठुलो विडम्बना, जसलाई प्रभु येशूले प्रेम गर्नुभयो त्यही नै प्रभु येशू ख्रीष्टको विपक्षमा खडा भएर उभिएको छ। अनि लाउडिकियाको मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ, कि चिसो कि तातो हुने भएको त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहा छैन तिमी दयनीय, दुखी र दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र किन्ने म तिमीलाई सल्लाह दिन्छु। जतिलाई माया गर्छु म हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हेर, म ढोकामा उभिएर ढोका ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। जसले जित्छ म त्यसलाई मेरो सिंहासनमा मसित बस्न दिनेछु, र जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्मा मण्डलीलाई के भन्नुहुन्छ। मण्डलीलाई प्रभु येशूले भन्नुभएको अथवा दिनुभएको यो सन्देश। लाउडिकियाको मण्डली आफूलाई हामी धनी छौँ, हामीलाई केही कुराको अभाव छैन, हामी बुद्धिमान छौँ, हामीलाई कसैको सल्लाह र अर्तीको आवश्यक छैन। वाह, क्या गजब, क्या घमण्डले फुलिएर बसेको मण्डली, जसले प्रभु येशू ख्रीष्टलाई चाहिँ बाहिर, मण्डलीदेखि बाहिर ढकेलेर निकालिदिएको छ। अथवा मण्डलीले प्रभु येशू ख्रीष्टलाई कुनै पनि मान्यता दिइरहेको छैन, प्रभु येशू ख्रीष्टलाई वास्ता गरेको छैन, प्रभु येशू ख्रीष्टलाई बेकारको चिज सरह प्रभु येशूलाई गलत्याएर निकालिदिरहेको छ। यसै कारण प्रभुले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढोका ढकढक्याउँदैछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ आउनेछु। प्रियहरू, कति दुःख लाग्दो कुरा, तपाईँ र मसँग भएको लाखौँ करोडौँको बिल्डिङभित्र के प्रभु येशू ख्रीष्ट विराजमान हुनुहुन्छ? यो प्रश्न बडा चोटिलो र पेचिलो पनि हो, किनभने मण्डलीको सिंहासनमा प्रभु येशू ख्रीष्ट विराजमान हुनुपर्ने, तर हामी लोभी भएका छौँ, हामी लालची भएका छौँ र प्रभु येशू ख्रीष्टलाई त्यो सिंहासनबाट उठाएर निकालिदिएका छौँ र प्रभु येशू ख्रीष्टको सिंहासनमा मानिसहरू विराजमान भएर बसेका छन्, जसको सम्पत्ति, जसको ज्ञान बुद्धिलाई मानिसहरूले देखेर उसलाई ख्रीष्टलाई दिन पर्ने महिमा कतिपटक मानिसहरूले लिइरहेका छन्। बाइबलमा धेरैपल्ट प्रभु येशूले भन्नुहुन्छ, मण्डलीको शिर प्रभु हो अनि हामी चाहिँ उहाँका हाँगाहरू हौँ। यदि मण्डलीको शिर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने उहाँ असल न्यायाधीश अथवा न्यायकर्ता पनि हुनुहुन्छ। यो कुराको डर राखेर, यो कुराको भय राखेर कि प्रभु येशू ख्रीष्टले एक दिन न्याय गर्नुहुन्छ भन्ने कुराको भय राखेर नेपाली मण्डलीले जिउन आवश्यक छ। यो नैतिक शिक्षा भनौँ या आत्मिक शिक्षा, परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।